नमस्कार। सिक्ने र सिकाउने प्रक्रिया अन्तर्गत लोकसेवा पारखी साथीहरूलाई र देशका समसामयिक नीति तथा कार्यनीति ऐनहरूप्रति इन्ट्रेस्ट राख्ने साथीहरूलाई लक्षित गरी यो भिडियो बनाएको हो। र आज हामी हालै प्रकाशित राष्ट्रिय श्रम आप्रवासन नीति 2082 लिएर आएको छु, जुन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट प्रकाशित नीति हो। र यसमा हामीहरू यसको पृष्ठभूमिलाई एकपल्ट हेरौँ। यसको पृष्ठभूमिलाई हेर्दा विश्वव्यापीकरणले गर्दा विश्व बजारमा रोजगारीका अवसरहरू परिवर्तन हुँदै र फैलँदै गएका छन्। रोजगारीको खोजीका लागि मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जाने क्रम बढेको छ भने आकर्षक र मर्यादित रोजगारीको खोजीमा विदेश जाने प्रवृत्ति बढिरहेको छ। श्रमिकको माग बढ्न थालेपछि श्रमिकको अभाव पूर्ति गर्न अन्य देशहरूबाट श्रमिक माग गर्ने क्रममा नेपालीले पनि अवसरको रूपमा उपयोग गर्दै आएका छन्। नेपालको संविधानले धारा 51 झ 5 मा वैदेशिक रोजगारीलाई शोषणमुक्त, सुरक्षित र व्यवस्थित गर्न तथा श्रमिकको रोजगारी र अधिकारको प्रत्याभूति गर्न यस क्षेत्रको नियमन र व्यवस्थापन गर्ने र सोही धाराको खण्ड झ 6 मा वैदेशिक रोजगारीबाट आर्जन भएको पुँजी, सिप, प्रविधि र अनुभवलाई स्वदेशमा उत्पादनमूलक क्षेत्रमा लगाउन प्रोत्साहन गर्ने उल्लेख छ। साथै नेपाल सरकार कार्य विभाजन नियमावली 2074 ले श्रम तथा रोजगार सम्बन्धी नीति, कानुन, मापदण्ड, व्यवस्थापन र नियमन गर्ने जिम्मेवारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई दिएको छ। यो परिस्थिति रहेको छ। दिगो विकास लक्ष्य, आप्रवासनका लागि विश्वव्यापी सम्झौता अर्थात् ग्लोबल कम्प्याक्ट फर माइग्रेसन, साथै बाध्यकारी श्रम सम्बन्धी महासन्धि 1930, रोजगारी तथा पेसामा हुने विभेद विरुद्धको महासन्धि 1958 लगायतका श्रम र आप्रवासन सम्बन्धमा नेपाल पक्ष भएका सन्धि, सम्झौता र द्विपक्षीय बहुपक्षीय प्रतिबद्धताले नीतिगत आधार तयार गरेको छ। नेपाल सरकारले संस्थागत रूपमा 111 र व्यक्तिगत रूपमा 178 देशका लागि श्रम आप्रवासन खुला गरेको छ। नेपालीहरूका प्रमुख श्रम गन्तव्य मुलुकहरू मलेसिया र खाडीका कतार, साउदी अरब, संयुक्त अरब इमिरेट्स, कुवेत, बहराइन र ओमान हुन्। यद्यपि पछिल्लो समय गणतन्त्र Korea, Japan, Romania, Croatia, Cyprus, Maldives, बेलायत, Poland, Malta, Turkey, Seychelles, Albania जस्ता देशहरूमा जाने श्रमिकहरूको सङ्ख्या पनि उल्लेख्य रूपमा बढिरहेको छ। अर्कोतर्फ गन्तव्य मुलुकका रूपमा नेपालमा छिमेकी देश भारत लगायत अन्य देशहरूबाट समेत उल्लेख्य सङ्ख्यामा श्रमिकहरू रोजगारीमा संलग्न छन्। श्रम आप्रवासनलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै श्रम आप्रवासन सम्बन्धी सेवामा सुशासन कायम गर्न विभिन्न नीतिगत तथा संस्थागत व्यवस्था गरिएको छ। यसमा समस्या, चुनौती र नीतिको आवश्यकताहरू केलाएको छ। तर अब म ढिला नगरी परिच्छेद 2 मा रहेको यसको दूरदृष्टि के भने सुरक्षित, व्यवस्थित, मर्यादित श्रम आप्रवासन र पुनः एकीकरण मार्फत समृद्धिमा योगदान। हाम्रो दीर्घकालीन लक्ष्यले लिएको जुन समृद्ध नेपाल सुखी नेपालीको सोच छ, त्यसमा कसरी योगदान गर्ने भन्दा सुरक्षित, व्यवस्थित, मर्यादित तथा आप्रवासन र पुनः एकीकरण मार्फत समृद्धिमा योगदान। हाम्रो अल्टिमेट गोल, नेपालको अहिलेको अल्टिमेट गोल भनेको समृद्ध नेपाल, सुखी नेपाली हो र त्यसका लागि आप्रवासन, श्रम आप्रवासनलाई सुरक्षित, व्यवस्थित र मर्यादित गर्ने यसले दूरदृष्टि लियो। यसको ध्येय के त? श्रम आप्रवासन सम्बन्धी सेवामा सुशासन कायम गरी विप्रेषणलाई उत्पादन र रोजगारी केन्द्रित गर्ने। विप्रेषणलाई चाहिँ कहाँ लाग्ने भन्दा उत्पादन र रोजगारी केन्द्रित चाहिँ नि गर्ने भन्ने यसको ध्येय र लक्ष्यमा जाउँ। सुसूचित, सिपयुक्त, प्रतिस्पर्धी र व्यावसायिक श्रम शक्तिको विकासद्वारा श्रम आप्रवासनलाई प्रतिफलयुक्त बनाउँदै उद्यमशीलता मार्फत बाध्यकारी श्रम आप्रवासनको अन्त्य गर्ने यसको लक्ष्य रह्यो। सुसूचित गराउने, सिपयुक्त, प्रतिस्पर्धी र व्यावसायिक श्रम शक्तिको विकासद्वारा श्रम आप्रवासनलाई प्रतिफलयुक्त बनाउँदै उद्यमशीलता मार्फत बाध्यकारी श्रम आप्रवासनको अन्त्य गर्ने जुन हाम्रा नीतिहरू छन्, संविधानमा भएका नीति ती चाहिँ गर्ने लक्ष्य राख्यो। यसका उद्देश्यहरू चारवटा उद्देश्य छन्। श्रम उद्देश्य नम्बर 1 मा श्रम आप्रवासनमा सूचना र प्रभावकारी सेवा सुनिश्चित गर्नु। पक्कै पनि जहाँ सूचना हुन्छ, जहाँ प्रभावकारी सेवा हुन्छ, त्यहाँ मात्र श्रम आप्रवासन हामीहरूले मर्यादित र सिपयुक्त बनाउन सकिन्छ। त्यस्तै गरेर उद्देश्य नम्बर 2 मा जाउँ। नेपालभित्र रोजगारीका अवसरको अभावका कारण श्रम आप्रवासनमा जानुपर्ने बाध्यको अन्त्य गर्नु। अब नेपालमा सकेसम्म नेपालमै रोजगारीका अवसर सिर्जना गर्ने, तर यदि रोजगारीको अभावमा चाहिँ श्रम आप्रवासनमा जानुपर्ने बाध्यता चाहिँ अन्त्य गर्नु, यसको उद्देश्य नम्बर 2 मा पर्यो। उद्देश्य नम्बर 3 मा नेपालमा कार्यरत विदेशी श्रमिकको व्यवस्थापन गर्नु, विदेशी श्रमिकको पनि व्यवस्थापन गर्नु उद्देश्य नम्बर 3 मा पर्यो। उद्देश्य नम्बर 4 सुरक्षित, व्यवस्थित र मर्यादित श्रम आप्रवासनको लागि गन्तव्य मुलुकहरूसँग श्रम सम्झौता विस्तार र कार्यान्वयन गर्नु रह्यो। त्यस्तै गरेर यसका नीतिहरू हेरौँ। यसका नीतिहरू 7वटा छन्। नीति नम्बर 1, श्रम आप्रवासन व्यवस्थापनका सबै चरणमा सुशासन कायम गर्ने। 2, श्रम आप्रवासनसँग सम्बन्धित सूचना र सेवाहरूमा सबैको पहुँच विस्तार गर्ने। 3, आप्रवासी श्रमिकको मानव अधिकारको संरक्षण एवं लैङ्गिकताका आधारमा हुन सक्ने सबै किसिमका जोखिम न्यूनीकरण गर्ने। 4, अन्तर्राष्ट्रिय श्रम बजारको माग तथा प्रवृत्ति अनुसार श्रमिकको सिप र दक्षताको पहिचान एवं विकास गर्ने। 5, श्रम आप्रवासनबाट फर्किएका श्रमिकहरूको दिगो र सम्मानजनक पुनः एकीकरण गरी आन्तरिक रोजगारी सिर्जनामा जोड दिने। 6, सामाजिक सुरक्षाका कार्यक्रमहरूमा श्रम आप्रवासनका सबै पक्षलाई समेट्ने। 7, नेपालको राष्ट्रिय हित र आवश्यकता अनुरूप नेपालमा कार्यरत विदेशी श्रमिकहरूको नियमन तथा व्यवस्थापन गर्ने। 8, रणनीति। नीति, यसका रणनीतिहरू छन्, जुन नीतिसँग सम्बन्धित रणनीतिहरू यहाँ दिइएको छ। विभिन्न नीतिहरूसँग के के गर्ने त ती कुराहरूलाई रणनीतिहरू छन्। र नीति कार्यान्वयनको लागि संस्थागत व्यवस्थाहरूको कुरा छ, कानुनी व्यवस्थाहरू छन्, वित्तीय व्यवस्था, नीति समन्वय र सामञ्जस्यताका कुराहरू, जोखिम पहिचान र व्यवस्थापन, अनुगमन मूल्याङ्कन तथा नीति पुनरावलोकनको कुराहरू छ। नीति कार्यान्वयन कार्ययोजना, खारेजी र बचाउ। यसले चाहिँ यस नीति कार्यान्वयनसँगै वैदेशिक रोजगार नीति 2068 खारेज गरिएको छ। सो नीति बमोजिम भए गरेका काम कारबाही यसै नीति बमोजिम भए गरेको मानिने छ भनेर भन्यो। यो भन्दै आज श्रम आप्रवासन, राष्ट्रिय श्रम आप्रवासन नीति 2082 मा रहेका केही मुख्य मुख्य लक्ष्य, दूरदृष्टि, उद्देश्य, ध्येयहरूलाई र यसको पृष्ठभूमिलाई केलाउँदै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।